Guys, welcome to my YouTube channel. आज म बिहानै बिहानै यसो घुम्न जान लागेको छु ख्वाङजु स्टेसनतिर। ल हेर्नु है यतातिरको बिहान बिहानै जाडो पनि धेरै छ, घाम पनि लागिसक्यो। ल। चिसो चिसो मौसम छ। ल हेर्नु यताको विकास। जताततै पिच छ, गाउँ भए पनि। यहाँ प्लास्टिकको टनेल। ल अब चाहिँ म त्यो यसमा बस आउँछ, अब यहीँ बसमा जान लागेको छु। पहिला चाहिँ यो यातायात कार्ड लिनु पर्यो, त्यसको लागि चाहिँ त्यो फेनुइजम भन्ने ठाउँमा 24 घन्टे पसलमा जानुपर्छ। ल है गाइजहरू, जाडो चाहिँ एकदम छ जाडो। ल एकछिन म त्यहाँ छिर्नु पऱ्यो गाइजहरू। म चाहिँ क्वाङजु यकमा जाँदैछु गाइजहरू। यो चाहिँ गाडी बस। ल त्यस्तै हो कोरिया भने।
이번 정류소는 도청성당입니다. 다음 정류소는
ल यो चाहिँ बस हिँड्नेछ है, हिँड्दैछ बस। भित्रभित्र पनि जाँदो रहेछ। ल है गाइजहरू, आज चाहिँ कोरियाको बस पनि अनुभव गरेँ, आज ट्रेन पनि अनुभव गरिन्छ बिस्तारै बिस्तारै होइन। मेरो पहिलो समय साथीलाई भेट्न जाँदैछु, लगभग लाग्यो होला अब त। हेर्नु है गाइजहरू, यता चिसोले पानी पुरै जमेछ, खोलामा पनि पानी जमेछ। कच्ची बाटो भने एउटै देखिँदैन यहाँ, सबै पिचै पिच छ, कम्पनी कम्पनी छ यहाँको गाइजहरू। ल हेर्नु कोरियाको सहर। हेर्नु है गाइजहरू, त्यो ड्राइभर छ, यहाँ दुईजना मान्छे छ, अनि कोरियन मान्छेहरू जस्तो लाग्छ मलाई चाहिँ।
이번 정류소는 진호 삼거리입니다. 다음 정류소는 진호 정류소입니다.
ट्राफिक लाइटमा आइपुग्यो ट्राफिक। काकाओ म्यापले चाहिँ एकदम सजिलो बनाउँदो रहेछ कोरियामा। काकाओ म्याप चाहिँ डाउनलोड गरेर आउनु होला गाइजहरू। हेर्नु है डाँडा छ, पुरै डाँडा सुक्खा छ, सुक्खा।
अब चाहिँ बसन्ती ऋतु लागेपछि चाहिँ खुसी लागेको छ अनुभव गर्न पाउँदा। मेरो साथी चाहिँ उहाँ कुरेर बस्दैछ मलाई यहाँ। हो, साथीको मद्दतले म यहाँसम्म आउन सकिएको छु, जे होस् होइन। यता चाहिँ खोला बगिरह, घाम पनि लागेको छ। ल मेरो अब झर्नी स्टेसन पनि आउनु लाग्यो होइन, लगभग आइयो अब झर्नी स्टेसन। ल एकछिनलाई भिडियो अफ गर्नु पर्यो, गर्नु पर्दैन होला, आफै खुल्छ कि दोकान। साथी बाहिर बस्दैछ। ल हेलो। हेलो साथी, के छ?
त्यो त के छ नि चिन्यौ तिमीले उसलाई?
किन नचिन्नु?
किन नचिन्नु?
अनि
के छ यार?
म त अनि हो भन्छ ठिक छ।
ल है साथीहरू भेट्यो, खुसी लाग्यो।
खुसी लाग्यो।
ल है, ल अब कता जाने हो?
अब केही खान मन लाग्छ कि छैन?
अब एकछिन बस्छ अहिले 23 मिनट रहेछ ट्रेन आउनुलाई।
कफी सफी यताउता खान मन लाग्यो।
23 मिनट? ए ल
जाउँ बाहिरतिर यसो कफी सफी खाऊँ होइन, सियोतिर जाउँ, हेर रहन्छ यार के।
त्यो साथ खुसी लाग्यो यार, रुममा बस्दा बस्दा आमा दिक्क लाग्यो हो साँच्ची भने। के गर्ने के गर्ने यार, जेलमा बसे जस्तो हो।
त्यही गर्छु अब क्या।
ल है, साथीको नाम त के तुफान होइन?
अँ तुफान हो कि
तुफान हो नि, किन बिर्सिनु हो?
बिर्सेको त छैन होइन।
होइन त्यहाँबाट झर्दा चाहिँ यसो चिने चिने जस्तो पनि लाग्यो।
उताबाट
अँ हेर्दा चाहिँ होइन।
मसँग बोल्छ भन्छु अनि अनुहार यस्तो प्याट्टै हेरेको त यति सुन होइन भनेको।
अहिले चाहिँ मैले नागरिकताको नामै राखेको छ कि, किनभने अब त्यो कम्पनीले हेर्छ अरे नि त भनेर मेरो साथीले नि हेरेको थियो नि त, त्यही भएर नागरिकताको नामै राखेको थिएँ कि मैले।
ए ठिक छ।
ल खुसी लाग्यो साथीहरूलाई भेट्दा। ट्रेन यहाँ आउने हो?
कहाँ ट्रेन त्यहाँ माथि आउँछ क्या, 23 मिनट छ।
कता हो? ए माथि? ए यहाँबाट हामीले माथि चढेर जानु पऱ्यो नि।
के छैन कि यहीँ भित्रै खानु न,
मलाई
जाउँ है, कफी जाउँ है।
भित्रै खानु कि भित्रै चिसो पनि
यो यार कार्डको यो थियो, मलाई त त्यो चढ्ने बित्तिकै अनि त्यहाँबाट त्यो कार्ड त्यो गर्नुपर्छ भने थाहा थिएन नि त नि, पहिलोचोटि चढेको।
छोड्नु
अनि त्यहाँबाट अनि उसले बोलायो अनि त्यहाँबाट कार्ड देखाऊ कार्ड देखाऊ अरे, कार्ड यस्तो गऱ्यो अनि यसो हेऱ्यो, अनि त्यहाँबाट कतै यो देख्छ, स्क्यान गरेको देख्दैन, पछि यो देखाएर अनि यस्तो गरिदियो कि, त्यसरी चाहिँ अनि भयो। ल चिसो चिसो छ।
नाम पनि थाहै थिएन।
साथीहरूको साथी भयो के भन्नु,
यता कहाँ हुन्छ भएको
त केटाहरूले कहिले
केटी पट्याउनु खोजिरहेको।
सबै सुतिरहेको मान्छेहरू है।
45 मिनट उहीँ पुग्नु डोङ्गो।
우리 열차는 화재, 범죄 예방 등 고객 안전을
उ त्यो रातो देखाइरहेको छ नि, त्यो रातो के फुल्नेपट्टि त्यस्तो रातो देखा हो के हो?
확보한 곳은
अँ उतापट्टि खुलिन्छ त्यहाँ।
ए
अब अहिले चाहिँ
초월역
अघि छो लाग्यो होइन अब।
खोल हो।
왼쪽입니다.
ल
This stop is Chowon.
भइगयो कि आजै थाहा पाउँछ कि
The station number is K414.
त्यस्तै थाहा अनुहार।
Doors are on your left.
साँच्चै हो।
त्यही छ।
म त केही थाहा छैन मलाई।
पानीहरू कस्तो जम्छ है यहाँ साथी, पानी कस्तो जम्ने है।
जाँदा पनि हिउँ परेन है
यसपालि त हिउँ परेन नि, फोहोरको बेलामा त कहाँ हिउँ परेको नि यसपालि।
म त आएको 2 दिनपछि त पुर परेको
त्यो पनि हिउँ पऱ्यो होला नि, यहाँ कि हिउँ परेको थाहै छैन।
अहिले चाहिँ अन्डरग्राउन्डमा गयो क्या।
फोहोर परेको हिउँ त हुन्छ नि होइन, म त्यति बेला त बुङफुङमा काम गर्थेँ होइन, पुरै बुङको गरे भत्केको भत्केको क्या कति हुन्छ
अँ ठिक छ।
अब यहाँबाट फेरि अब हामी उयो ट्रेन चढ्ने, यताबाट ट्रेन लागेको छ। यो पनि फेरि जमिन मुनि नै हो, मुनि अर्को ट्रेन थियो, अब यो माथि अर्को ट्रेन।
ए
गइहाल्यो ट्रेन आइसक्यो। यहाँ त्यो अहिलेको कार्ड छ नि, त्यो कार्ड ल गइहाल्नु, गइहाल्नु।
अँ गाडी।
계속해서 대림이나 혼자 방면으로 가실 고객께서는 이번 역에서 칠양부산 열차로 갈아타시기 바랍니다.
अहिले चाहिँ हामी अन्डरग्राउन्ड ट्रेनमा छु है। मेरो साथीहरू
This stop is Nonhyeon Station. The doors are on your right. You can transfer to the line number 7.
आयो, झर्ने ठाउँ आयो।
Please watch your step.
ओरुन्चो हामी झर्ने ठाउँ कुन रे? सिन्सा। सिन्सा। ए ए यो ट्रेन?
अब आउँछ ट्रेन, ट्रेन आइसकेको छैन कि, खाली छ क्या अहिले त्यहाँ।
ए अहिले चाहिँ आएको छैन, त्यतै बस्ने। यो चाहिँ के हो यो? ल यहाँ चाहिँ अब हामी ट्रेनलाई कुर्दैछ। ल यता चाहिँ
कौन है कौन?
है यहाँ चाहिँ अब ट्रेनलाई कुर्दैछ हामी।
मोबाइल यता ल्याउनु।
यो चाहिँ अब ट्रेन परिवर्तन गर्ने ठाउँ खारा हानुन कोत।
साथी
अनि साथीहरू चिसो चिसो भित्र चिसो चिसो छ है,
चिसो यार,
चिसो चाहिँ लाग्दै छ है।
नआए नि हुन्छ,
बलाएर बेलुका फर्किने भोलि बिदा नि, भोलि
नआएर
भोलि बिदा छ।
बस अनि आनन्दले भोलि आराम गरे हुन्छ।
राम्रोसँग बस। के लेखेको
गएर
लुट्टाहरू पनि त्यहाँ उसमा चाहिँ डोङडोङमा साथीहरू छ कि फेरि अरू पनि छ अनि तिनीहरू राम्रो
भोलि त आफूहरूले फुटबल हेर्छ हेर्दैन? फुटबल हेर्छ हेर्दैन?
हेरिन्छ नि।
भोलि त रियल म्याड्रिड र बेन्फिकाको छ नि त, फुटबल हेर्न मजा आउँछ।
ल हुन्छ, राम्रोसँग बस्नु।
ल ल यो तल ट्रेनबाट ठ्याक्कै आइपुग्यो।
मुनि यहाँबाट मुनि फेरि अर्को ट्रेन लाग्छ। अघि हामी तलबाट आयौँ, अलिकति माथि यो लाग्यो, त्योभन्दा माथि अर्को लाग्छ।
मान्छे कति भिड हुने है, यो सबै घुम्न जाने मान्छेहरू।
अनि हुन्छ हुन्छ है, मान्छे सबैलाई हिँड्नु पऱ्यो, सबैलाई हिँड्नु पऱ्यो, सबैलाई जानै पऱ्यो। अनि
त्यो त हो, आइपुग्यो आइपुग्यो। अब के हो कति बजी बिहा?
आज त प्याक छैन कि, यो सलनाले गर्दाखेरि सबै मान्छेहरू गाउँ गएको छ नि त, आफ्नो आफ्नो घर फर्क्यो नि त, त्यही भएर खासै हुँदैन।
अलिक बेलुका हुन्छ कि
ए
यो फर्किने बेलामा जब हुन्छ नि, यो सलना सकेपछि यस्तो प्याक हुन्छ, खुट्टा हाल्ने ठाउँ हुन्न क्या ट्रेनमा।
अँ ल हामी ट्रेनमा चढ्यो अब। यता बाटा बाटोतिर नि के के बेच्न राख्दो रहेछ त। के हो रत्न पार्कको याद आयो त साथी? रत्न पार्कतिर याद आयो त, चौकतिर के के बेच्न राख्दो रहेछ त।
के अरे
ए यता त के के बेच्न राख्दो रहेछ रत्न पार्कतिर वा बस पार्कतिर राख्छ नि।
त्यस्तै हो कि यार।
नेपाली जस्तो लाग्यो यार, सबै नेपाली बोल्छ हो
ल सब नेपाली पसल नि नमस्ते मोबाइल
होइन? ऊ नेपालकै झन्डा छ त यार। नमस्ते मोबाइल हो होला हेर त।
सबै नेपाली सब।
होटेल नै सब नेपाली।
ऊ नेपाली गीत बजिरहेको छ।
कहाँ तिमी?
कहिले काहीँ शीत भनेर कहिले कहाँ पुग्ने हामी।
यहाँ मेरो ब्याङ्कको कार्ड गर्नु थियो है। आइपुग्नु भइसक्यो, यहीँ छ। कपाल काट्नु
सब नेपाली नेपाली छ है। कहाँ जाने हो? यहाँ छिर्ने हो?
यहाँ मेरो ब्याङ्कको काम गर्नुहुन्छ कि एकछिन।
हुन्छ।
कपाल काट्नु
कता हो?
यहाँ नेपाली कपाल काट्ने पसल छ क्या, नेपाली कपाल काट्ने साथी छ अरे क्या, यो कपाल काटिरहेको अरे, त्यतातिर आउनु न।
ए कता हो?
तिमी जेमा काम गर न।
अहिले गर्नु त्यत्रो भिड छ कि
कति बजेर अहिले?
साँच्चै गर्ने हो नि, कामै गर्न हो नि।
काम गर्ने हो कि काम नगरे हुन्छ मेरो आइडी
हामी हिजो त्यो
हो त
कुन चाहिँ हो नि होइन?
बन्दी चोलीमा
उतापट्टि हो।
ल नेपालै घुम्न आए जस्तो भयो त हो। नेपाली गीत बजिरह
कता हो?
घुमिआएको भए।
त्यस्तो समात्नु न, त्यहाँ चस्मा लगाएर हिँडौ भनेर आएको थियो।
सधैँ हिरो तुफान के सोचेको के हो?
आइसक्यो।
सोचेको के हो? तुफान सधैँ हिरो हो क्या?
नेपाली यहाँ सिम कार्ड पाइन्छ। नेपाली मान्छेको पसल।
आउन यता।
नमस्ते मोबाइल।
तुफान फेरि हराउँछ के? तुफान
हो कता बिजी हो? हेलो हेलो। ल हाम्रो पारा सरको काम पनि सक्यो। अब सकेर यहाँ अब पेट पूजा गर्न जान्ला हामी। यो चाहिँ के साथी, यो बन्द भएको सटरहरू चाहिँ के हो यो खासमा?
नि त्यहाँ यो चाहिँ जुत्ता पसलहरू हो कि के के बनाउँछ क्या, सानो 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 पसल कि यो झुप्रो पसलहरू।
ए अनि यो आज चाहिँ किन नखुल्यो? चाडपर्व भएर कि सबैजना गाउँ गाउँ भएर?
खोइ त्यो चाहिँ ठ्याक्कै थाहा भएन यार। गाउँ जाने हुनसक्छ, चाडपर्व भए पनि हुनसक्छ, त्यस्तै त्यस्तै के न के होला।
ए ल भाइ पनि जाडो छ गाइजहरू,
ए अब त बिहेको पार्टी
बिहेको पार्टी। ल हेलो हेलो गाइजहरू, हामी चाहिँ होङनेमन बजारतिर राउन्ड हान्दैछु। ल नेपाली नेपाली छ हो। यता यता ऊ फलफुल बजार,
खाना खान जानु लाग्छ।
म त एउटा
सुन्तला के के हो यस्तो। चिसो चिसो छ, चिसो चिसो छ। ल टोपी लगाइदिउँ क्या हो। Zebra crossing.
पर्न थालेपछि एकै एकचोटि पर्छ क्या मान्छेमा क्या। सबै कुरा अगाडि नै सक्छ त्यही भएर पछाडि आयो भने नराम्रो क्या। अनि के छ बदलको, कस्तो भइरहेछ काम धाम यताउति, कस्तो लागिरहेछ त कोरिया?
राम्रै भइरहेछ, राम्रै लागेको छ।
पारसलाई त के सोध्नु, कोरिया खाइसक्यो, कम्पनी पाएको हो कि चारो हो
ल ओके ओके जाउँ, हिँडौँ हिँडौँ बाटो कटौँ।
दोहोरो रे? अन्डामा चाहिँ दोहोरो हो कि अन्डामा चाहिँ दोस्रो कम्पनी होला होइन, कोरियाको चाहिँ दोस्रो होइन। यो हाम्रो उहाँको त याद आउँछ होला नि पहिलो कम्पनी, यता यता पहिलो कम्पनीको याद आउँछ।
है एक्सन पनि हान्यो, ऊ पनि हान्यो है। कृषि प्रधान देशमा त्यतिको काम चाहिँ गराइदिन्छ।
झन्डै झन्डा पसल हो।
कोही अरू नेपालीले आए,
अरू नेपालीले होइन त आउँछस् त भन्छ। कति के अरे कति चाहिँ के अरे कमोसन चाहियो भने होइन, 30 लाख जति हुन्छ सर भनेको। अनि त्यति त म त दिइहाल्थेँ नि भनेको होइन, पहिला म तँलाई दिएन भने चाहिँ किन बगेको भनेको।
चिसो छ है लास्टै।
पहिला अनि सबै कुरा मिलेको थिएन नि त, अब अहिले बुझ्दै गएँ भन्छ। अनि आउँछस् त अरे मलाई त
छोडेकै ठाउँमा जानु
फोन गरेको पऱ्यो।
है साथी।
कतै साथी त त्यो मुलालाई त्यहाँ गएर बोलायो नि त आएको थियो यार। फेरि पछि अस्ति हामीले
त्यही भएर त
उफ,
उता माथि गएको थिम्पू गएको होइन, उताको
होइन साथीहरू, यता चाहिँ कति ठुल्ठुलो घर छ, राइट हेर्न सकिन्छ त। मेरो साथीहरू होस्, यस्तो घाम लागेको छ तैपनि जाडो छ एकदम, एकदम जाडो छ।
500को सेयर किनेर 1200को बेचेछ। अनि उसलाई फेरि 1200बाट त्यो 2700 1500मा किन्यो अरे, 1500 1700मा किन्यो, 2700
यही हो कोरिया भन्ने, कोरियाली जीवन यस्तै रहेछ।
1000 लाख
चिसो चिसो छ।
15 लाख नाफा भयो भन्दै, 15 लाख नाफा भयो भन्दै
के हो यस्तो, यो पत्लो हो कि मोटो हो?
बनाएको थिएँ मैले 2000 जति बेच्दै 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 भनेको होइन 5000 5000 2000 2200 लगेको।
औ खाना खाएर फेरि घुम्नतिर लाग्यो गाइजहरू, एकदम रमाइलो ठाउँ छ। ल मेरो साथीहरू यता हिँड्दै हुनुहुन्छ। ओइ हेर्नुहोस् हेर्नुहोस्, हेलो हेलो गाइजहरू,
भलग भलग मिनी भलग।
चिसो छ, टोपी लाउनु पर्यो है, टोपी लाउनु पर्यो, बहुत बहुत चिसो छ। ल उतातिर हौ हेर्नु त यस्तो छ। नेपाली खाना नि खाएर आयो है, नेपाली रेस्टुरेन्टमा गएर नेपालीको खसीको मासु, अचार, भटमास सादेको सबै खाएर आयो। जस कोरियामा आएर नेपाली स्वाद पनि पाइयो गाइजहरू। यताउता ल के ठाउँ भन्छ अरे यसलाई?
कुन ठाउँ यार?
पारस
मलाई थाहा छैन यार।
फाङबम के हो के भन्छ? हेर्नु त डाँडा डाँडा यस्तो छ, के हो यस्तो ठाउँ हेर्नु है। चिसो चिसो छ है, घुम्ने मान्छेहरू पनि टन्नै छ यहाँ। जाउँ उता उता जाउँ न,
मान्छे त्यसैले हामीमा लगाएर बेचिदिएकै छु।
जाउँ जाउँ उता उता जाउँ।
बेच्नेलाई त किन्ने त किन्ने।
पातलो बाक्लो हेरेर गाइजहरू। राइट, राति चाहिँ बत्ती बल्ने रहेछ यहाँ है, सेन्सरवाला बत्ती हो क्या हो?
अस्ति नै हामी गएको नि यस्तै यस्तै त हो नि।
ओ गाइजहरू
छुता हौ।
दह्रो मुस्कान आयो त पारस, दह्रो मुस्कान आयो त पारसको। ल यहाँ रमाइलो डाँडा पनि देखेँ फेरि एक लट फेरि देखियो रमाइलो डाँडा। यहाँबाट चाहिँ फर्किने हो क्या मान्छेहरू। यहाँको विशेषता यो घरहरू हो
घर अनि घर हेर्न आउने मान्छेहरू
मान्छेहरू।
घर भएर मात्रै हेर्नु कसैले आइदिनु हुन्छ। तोरीबारी पनि भाइरल हुन्छ
हो, मकैबारी,
तोरीबारी सबै भाइरल हुन्छ।
मकैबारी पनि भाइरल छ।
तोरीबारी सबै भाइरल हुन्छ।
तोरी होइन कि त्यो रायो फुलेको हो क्या,
है गाइजहरू,
रायो फुलेको
के हो कोरियाको दरबार हो कि के हो यो? घुम्ने मान्छेहरू चाहिँ टन्नै हुँदो रहेछ।
थियो कि मासुलाई यस्तै पार्नु
ल
रायोको साग सब टिपेर खाइयो कि पछि त खतरा खाएर हरिको यार मासु देशी जस्तो खाएर।
अलिक पछाडि जाउँ न, लाइट आउँछ होइन। देशी त देशी
ल हेर्नु है, यस्तो यस्तो छ सब काठै काठको वाइट, यस्तो डेन्जर छ।
उसको फेरि यहाँ छोड्यो।
भोलि पर्सि साथीहरूलाई लिएर हिँड्दा नि सजिलो हुन्छ नि त, आफू पनि हिँड्नुहुन्छ।
कन्फ्युज
हिँड्नु मन लाग्यो, निस्क्यो होइन टक्क, अनि घुम्यो।
कन्फ्युज भयो भने छ त
अनि
पछि अनि
तुफान र पारस।
कन्फ्युज भयो भने फोन गऱ्यो भने चाहिँ के कन्फ्युज गऱ्यो भने बिदा भएको
पछि नभए हाम्रो एजतिर नै आयो होइन,
हुन्छ,
यतातिर आउने भयो। पुल खेलेर बसौँला शनिबार, पुल हानेर बसौँला शनिबार दिनभरि
पुल खेल्ने अनि त्यो बिचरा गर्मी लागेको छ, साइकल लिएर घुम्नै पाउँछ नि त।
आनन्दले हो के नजिकै। अब थाहा पाएपछि त अनि त जतै हिँड्यो भने भन्दा।
त्यो त हो।
शनिबार बिदा भइहाल्छ, आइतबार काम आराम गर्न पाइहाल्छ, आनन्दै हो क्या। तिमीहरू त हामीलाई पो गाह्रो हुन्छ, एक दिन बिदा हुन्छ, मलाई कहाँ खेल्ने, कहाँ घुम्ने, कहाँ आराम गर्ने।
यहाँ बुकपाल नि, बुकपाल आइपुग्यो हामी। बुकपाल आइपुग्यो, बुकपाल हो होइन, छैन त यहाँ छ। ऊ आइसक्यो आइसक्यो, यहीँ रहेछ। यही हो, यही बाटोमा हेरिरहेको।
दिपकले नि फोन हान्छ।
फर्किसक्यो, फर्किने।
स्ट्रबेरी फलफुल कता हो?
कहाँ छ त फेरि? ए यहाँ
यता छ है। ल यो के हो, के हो यो कालो कालो चेरी स्ट्रबेरी। ल है ल, यहाँ के के खाने सब छ, सब कुरो छ, पैसा हुनु पर्यो पैसा होइन।
पैसा हुनु पऱ्यो
ल आज साथीहरूसँग घुम्दा एकदम रमाइलो भयो है, जे होस् स्वर्गमा आएको जस्तो भयो फिल।
कोरिया कस्तो
कोरिया आइयो होइन। ल ल यहाँबाट चाहिँ अब सर्लक्क जानु पर्यो साथीहरू। ल साथी हेलो गरिदिनु पऱ्यो, हेलो गरिदिनु पऱ्यो, हेलो। यो चाहिँ लामो रहेछ है एकदम, एकछिनको एकदम लामो रहेछ यो। कति नम्बरमा चढ्ने?
3 नम्बरमा
3 नम्बरमा। ल 3 नम्बरमा चढ्ने गाइजहरू। 3 नम्बर कता हो? 2 नम्बर यता, 3 नम्बर यता, 3 नम्बर ल, 3 नम्बर, 3 नम्बर यता, यता ल, यता होइन, टोयलेट टोयलेट वाजङसीले त। ल हाम्रो यहाँ गाइजहरू वाजङसी जान लाग्नु भएको है। ल अफ गरौँ। ओ
देखाउँ त,
भनेर
दोस्रो 50 को। के भयो?
ल
अनि
के भन्नुभयो?
त्यहाँ बसेर खाने।
ल यहाँ बसेर खाने रे। ल यो चाहिँ खान लागेको छु है।
किन बोलायो? त्यहाँ बाहिर बसेर मान्छे डिस्टर्ब हुन्छ नि त, त्यो नभएर यहीँ बसेर बोलायो।
यसलाई चाहिँ के दिने रहेछ?
कुन चाहिँ?
यसले
यो तातो पानी चाउचाउ खानलाई।
ए तातो पानी त्यो चाउचाउमा हालेपछि अनि खाने होइन? रक्सीहरू ट्रेन छेउतिर नि रक्सीहरू बेच्न राख्दो रहेछ त है। रक्सी चाहिँ अलाउड रहेछ यता।
के हो?
नोट बिग्दो रहेछ।
हँ?
नोट बिग्दो रहेछ।
तातो तातो हुने रहेछ है। हिटमै राखेको हुन्छ क्या हो?
तातो बनाउनु
ए हामी फर्किने क्रममा।
रात परिसकेको छैन।
एक मिनट।
फेरि लाइभ सुरु फर्किएको हामी चाहिँ।
हामी फर्क्यो नि त अब लगभग अब रुमतिर जाँदै। हैट तल झरेँ होइन त। ल आज एकदम रमाइलो भयो साथीहरू है, खुसी लाग्यो साथीहरूलाई भेट्दा है। फेरि फेरि पनि भेट्नुपर्छ, घुम्न जानुपर्छ साथी हो।
भेट्नुपर्छ नि, एकछिनमा भेट्ने।
टन्नै यता छ त है। ल
डोन्जिया।
ठुलो होटल रहेछ।
होटेल हो त्यो? ल रमाइलो सुरु है, रमाइलो सुरु भयो अब राति राति। चिसो चिसो मौसम छ,
अलिक ठुलो बजारै रहेछ यो।
रमाइलो छ है साथी हो। साइकल पार्किङ गर्ने ठाउँ रहेछ नि त। ऊ त्यो हो क्या हो बस स्टप छिङ्गो?
हो त्यही।
यहाँ हुन्दान बोतबाट क्रस गरौँ हामी है। ल जाँदैछु हामी। फाइनली गाइस म पनि रुममा आएको छ। कपडा सपडा फेरेर चाहिँ खानासाना खाएर चट्ट रुमतिर अब पल्टिनु पर्यो होइन। यस्तो छ कोरियामा जाडो एकदम छ। बल्ल बल्ल ट्याक्सी बुक गरेर रुममा आइयो। जाने बेलामा त सजिलो भयो बसमा, तर फर्किने बेलामा चाहिँ अब बसहरू पाइएन। अब अलि बेर भएर त्यही भएर ट्याक्सी बुक गरेर आइयो। ठिक छ, सही सलामत मेरो साथीहरूले गर्दा म बेलैमा सही राम्रैसँग रुममा आइपुग्यो। ल, आजले यति नै है। सबैले आफ्नो ख्याल राख्नुहोला। ल हस् त, धन्यवाद।